नमस्ते साथीहरू, स्वागत छ तपाईलाई आजको एउटा नयाँ भिडियोमा। र आजको यो भिडियोमा चाहिँ हामी चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ क्लास 11 को चाहिँ इङ्ग्लिसमा चाहिँ कस्तो फर्मेटमा क्वेसन आउँछ है, त्यसको बारेमा चाहिँ डिस्कसन गर्छौँ। यो भिडियो फुल्ली क्लास 11 को लागि मात्र हो है। र चाहिँ सबैभन्दा सुरुमा चाहिँ सर्वप्रथम एजुकेसन विथ योगेशलाई चाहिँ सब्सक्राइब गरिदिनु हो, भिडियोलाई लाइक गरिदिनु होला है। यस्तै एजुकेसन रिलेटेड भिडियो चाहिँ आइरहेको हुन्छ है। अब चाहिँ सबैभन्दा सुरुमा चाहिँ के गरौँ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ टोटल फुल मार्क्स भनेको 75 मार्क्स हुन्छ, पास मार्क्स चाहिँ 26.5 लिएर आयो भने चाहिँ पास हुन्छ। टोटल क्वेसन चाहिँ हाम्रो इक्जाममा चाहिँ आउने भनेको 8वटा मात्र हो, त्यही अनुसारको डिस्कसन गर्छ। यो भिडियोमा चाहिँ डिस्कसन गर्ने भनेको tips and tricks for passage and literature questions patterns हो है। अब अनसिन प्यासेजतिर जाऊँ। अनसिन प्यासेज सल्भ गर्दाखेरि पनि धेरै विद्यार्थीहरूले धेरै नै मिस्टेक गर्छन् के है। त्यस्तो तिनवटा क्वेसन आएको हुन्छ अनसिन प्यासेजमा, एउटा हुन्छ चाहिँ फिल इन the blanks, एउटा हुन्छ ट्रु फल्स, अनि अर्को चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ एन्सर क्वेसन। अब सबैभन्दा सुरुमा चाहिँ ट्रु फल्स, त्यो के भन्छ हाम्रो यो फिल इन the ब्ल्याङ्क्समा जाँदाखेरि चाहिँ यसको ट्रिक्सहरू चाहिँ यहाँ स्टेप 1, स्टेप 2, स्टेप 3 भनेर चाहिँ मैले चाहिँ सिकाइदिएको छु, त्यसलाई चाहिँ ध्यान दिएर हेर्ने है। अब चाहिँ यो हाम्रो चाहिँ फिल इन the ब्ल्याङ्क्समा total highlighted word चाहिँ 7वटा हुन्छ, जुन चाहिँ एक्सेप्टेबल, त्यो मध्ये चाहिँ एक्सेप्टेबल कतिजना हुन्छ भन्दा 5जना मात्र एक्सेप्टेबल हुन्छ। त्यहाँको अप्सन कतिजना मान्छे सोच्छ कि अप्सनलाई 5जना मात्र के हुन्छ एक्सेप्टेबल हुन्छ, 7वटा छ 5वटा मात्र एक्सेप्टेबल हुन्छ। र सबैभन्दा स्टेप 1मा चाहिँ के गर भन्दाखेरि चाहिँ get the meaning of the highlighted words के, जुन चाहिँ हाइलाइटेड वर्ड्स छ नि त्यसको चाहिँ वर्ड मिनिङ चाहिँ ट्याक्क दिमागमा राखिहाल है। त्यसै गरेर स्टेप 2मा चाहिँ के गर भन्दाखेरि चाहिँ read the sentence deeply of the highlighted words from the passage. प्यासेजबाट चाहिँ त्यो हाइलाइटेड वर्ड्स चाहिँ अगाडि र पछाडि के त्यो प्यासेजमा सेन्टेन्स दिएको हुन्छ नि त, हो त्यो सेन्टेन्स अघि र पछि चाहिँ त्यो हाइलाइटेड वर्डको अघि पछिको सेन्टेन्स पढ, ताकि तिमीलाई चाहिँ त्यसको मिनिङ चाहिँ एक्ज्याक्टली थाहा होस् के है, त्यो पढ। त्यसपछि चाहिँ स्टेप 3मा चाहिँ एप्लाई that word के, त्यो वर्ड चाहिँ एप्लाई गर।
र एप्लाई गरिसकेपछि चाहिँ नि त्यसलाई चाहिँ एकचोटि भए पनि रिचेक चाहिँ गर के। रिचेक भयो भने चाहिँ तिमीलाई चाहिँ कन्फिडेन्स चाहिँ हुन्छ। हो, यति स्टेप फलो गर्यौ भने चाहिँ तिम्रो 101% चाहिँ तिम्रो फिल इन the blanks चाहिँ मिल्छ है। तिमीहरूलाई प्यासेज पढ्न जरुरी छैन कि यो दुइटाको लागि टाइम कन्जम्सन बढी हुन्छ यसले। त्यसै गरी चाहिँ हाम्रो अर्को क्वेसनतिर जाउँ है। ओके, र अर्को क्वेसनमा जाने हो भने चाहिँ ट्रु फल्स र not given आएको हुन्छ। यसको पनि एकदम सजिलो तरिकाले चाहिँ मैले तिमीलाई डिस्कसन गरिदिइहाल्छु। ट्रु फल्समा चाहिँ धेरै कुरा म लम्बाउन्न यो भिडियोमा। ट्रु फल्स र not given छ नि त्यो चाहिँ फर्मेटै हो, यो कुनै जोक होइन कि। त्यहाँ मैले लेखेको छु नि, it's not a joke, it's a model of HSEB and NEB है। एनइबी र एचएसइबीको चाहिँ यो फर्मेटै हो कि दुईवटा ट्रु हुनैपर्छ, दुईवटा फल्स हुनैपर्छ, एउटा not given चाहिँ हुनैपर्छ। हेर तिमीहरूले यसमा के गर, दुईवटा ट्रु खोज, एउटा not given खोज, बचेको दुईवटा फल्स गरिदेऊ, तिमीहरू 100% राइट हुन्छ। ओके, त्यसै गरेर चाहिँ सी नम्बरकोमा चाहिँ के आउँछ, एन्सर the following question, यो सबैलाई थाहा छ। त्यसको चाहिँ हेर एबिसीमा चाहिँ तिम्रो के हुन्छ भन्दाखेरि चाहिँ प्यासेजमा जे छ त्यहीबाटै आउँछ के। जस्तो तिमीहरूले त्यहाँ वर्डहरू हेर, वर्डहरू म्याच गरेर चाहिँ एन्सर लेखिदेऊ एबिसी, त्यहीँबाट मिल्छ। तर चाहिँ यो डी नम्बरमा चाहिँ के हुन्छ भन्दा तिमीहरूले नलेज त्यो प्यासेज बुझेको अनुसार भन्छ क्या, त्यही पनि तिमीहरूले त्यसमा चाहिँ हल्का जोत हान्यो भने पनि 0.5 चाहिँ आउँछ है। अनि ई नम्बर चाहिँ क्रिटिकल थिङ्किङ भनेको चाहिँ यो प्यासेजबाट चाहिँ प्र्याक्टिकल रूपमा कसरी गर्न सकिन्छ, अनि चाहिँ यो प्यासेजको इम्पोर्टेन्स के छ, यस्तै यस्तै गरेर हल्का घुमाएर क्वेसन सोधिदिन्छ क्या। हो, त्यहाँबाट चाहिँ हाम्रो 0.5 0.5 काटिने हो। प्यासेजमा कसरी हाम्रो 15वटै मिल्छ, जहिले पनि 1 मार्क्स काटिन्छ, 2 मार्क्स काटिन्छ भन्ने यो सोच छ नि, त्यो चाहिँ यो डी र ईबाटै काटिने हो कि, अरू ठाउँबाट काट्न मिल्दै मिल्दैन, किनकि अरूको त एक्ज्याक्ट एन्सर हुन्छ है। त्यसै गरेर चाहिँ क्वेसन नम्बर 2मा चाहिँ हाम्रो लिटरेचर राइटिङको छ है, लिटरेचर राइटिङको छ। लिटरेचर राइटिङमा पनि जाऊँ ल है। लिटरेचर राइटिङमा चाहिँ दुईवटा सर्ट स्टोरीबाट सोध्छ, किन भन्दाखेरि सर्ट स्टोरी धेरै छन् है, यो फिक्स हो है। दुईवटा सर्ट स्टोरीबाट सोध्छ, एउटा पोइमबाट, एउटा एस्सेबाट, एउटा वान एक्ट प्लेबाट। यति चाहिँ बुझाएँ, एउटा पोइमबाट, एउटा एस्सेबाट र एउटा वान एक्ट प्लेबाट चाहिँ सोध्छ, मिन्स सोध्छ। दुईवटा स्टोरीबाट सोध्छ, एउटा पोइमबाट सोध्छ, एउटा एस्सेबाट सोध्छ, एउटा वान एक्ट प्लेबाट सोध्छ है। र कुन कुन लेसन इम्पोर्टेन्ट छ त अहिलेको लागि चाहिँ भनेर चाहिँ त्यसको भिडियोमा सेपरेट भिडियो ल्याइदिउँला है। तर चाहिँ हाम्रो क्वेसनको प्याटर्न चाहिँ दुईवटा सर्ट स्टोरी सोध्छ, एउटा पोइम, एउटा एस्से र एउटा वान एक्ट प्ले। यो चाहिँ कसको 2 मार्क्सको लागि मात्र है, 2 मार्क्सको लागि मात्र। मैले चाहिँ अब चाहिँ के भन्छु भन्दाखेरि चाहिँ क्वेसन नम्बर 3 जुन चाहिँ लङ क्वेसन आउँछ नि, लङ एन्सर क्वेसन है, जुन चाहिँ लङ एन्सर क्वेसन आउँछ नि, हो त्यसको मोटिभमा चाहिँ अब म बोल्छु। लङ एन्सर क्वेसन लिटरेचरको 5 मार्क्सको हुन्छ, दुईवटा क्वेसन आउँछ। र ए नम्बरको क्वेसन चाहिँ के हुन्छ, अर क्वेसन हुन्छ कि तिमीलाई दुईवटा क्वेसन दिएको हुन्छ, एउटा चुज गरेर गर्ने हो क्या तिमीले।
अब तिम्रो इन्टरनल इक्जाममा चाहिँ कस्तो आउँछ त्यो मलाई त आइडिया भएन, तर एचएसइबीको अनुसार चाहिँ तिम्रो अर क्वेसन चाहिँ आउनै पर्छ है। त्यसै गरेर सुरुको अरमा चाहिँ फर्स्ट अप्सनमा चाहिँ सर्ट स्टोरी, सेकेन्ड अप्सनमा चाहिँ पोइम अथवा एस्सेबाट सोध्छ है। त्यसो भएर तिमीले सर्ट स्टोरी चाहिँ एकदम ध्यान दिएर पढ। अनि त्यसै गरेर बी नम्बरमा चाहिँ वान एक्ट प्ले फिक्स हो। अनि मैले धेरै जसो इन्टरनल इक्जामहरूमा वान एक्ट प्लेलाई चाहिँ सर्ट छोडेर एस्सेतिर जान्छन् कोर्स कम्प्लिट नगरेर, यो पनि देखेको छु। तर चाहिँ यो चाहिँ फर्मेट होइन है, यही नै हो format, one act play fix भनेर नि यही नै हो कि फर्मेट, अरू कुनै पनि छैन है। यति नै हो कि यति पढ्यो भने चाहिँ तिमीहरू इजिली मार्क्स ल्याउन सक्छौ। र फर्दर भिडियोमा चाहिँ म इङ्ग्लिस रिलेटेडै, अब चाहिँ इङ्ग्लिस रिलेटेडै भिडियो हाल्छु, फ्री राइटिङ यिनीहरूको चाहिँ भिडियो हालिदिन्छु। त्यसैले चाहिँ च्यानललाई सब्सक्राइब गरिदेऊ। Thank you so much for today, bye bye.